यहाँहरूलाई धेरै धेरै धन्यवाद छ र आशा छ यहाँहरूले हाम्रो समाचारलाई एकदम महत्त्वका साथ सञ्चार गरिदिनु हुनेछ, सबैमाझ पुर्याइदिनु हुनेछ भन्ने आशा राख्दछौँ। हामीले हाम्रो कार्यक्रमको संक्षिप्त रूपरेखा प्रेस विज्ञप्तिको रूपमा बनाएर हजुरहरूलाई केही प्रति उपलब्ध गरायौँ। म त्यसलाई पढेर यहाँहरू सामु चाहिँ म अभिव्यक्त गर्दछु। प्रेस विज्ञप्ति। विनेसामको साहित्यिक विश्व सम्मेलन हुँदै अथवा विश्व नेपाली साहित्य महासङ्घको साहित्यिक विश्व सम्मेलन हुँदै। विश्व नेपाली साहित्य महासङ्घ विश्व केन्द्रीय समितिको आयोजनामा यही कार्तिक 10 र 11 गते सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूको प्रमुख आतिथ्यमा साथै वरिष्ठ लेखक साहित्यकार सिक्किमका पूर्व मुख्यमन्त्री श्री पवन चामलिङज्यूको विशिष्ट आतिथ्यमा होटल आनन्द पशुपति गौशालामा काठमाडौँमा 2 दिने साहित्यिक विश्व सम्मेलन हुने तयारी अन्तिम चरणमा पुगेको कुरा म विश्व नेपाली साहित्य महासङ्घ विश्व केन्द्रीय समितिको अध्यक्ष सुरेन्द्र लिम्बू परदेशी यहाँहरूलाई हार्दिक अवगत गराउँदछु। विश्वका विभिन्न देशको सहभागिता रहने उक्त कार्यक्रममा एकैसाथ 15वटा पुस्तकहरूको लोकार्पण हुनेछ भने राष्ट्रिय स्तरका तथा अन्तर्राष्ट्रिय स्तरका विभिन्न विशिष्ट व्यक्तित्वहरूलाई पुरस्कृत एवं सम्मानित पनि गरिनेछ। एकैसाथ लोकार्पण हुने 15वटा पुस्तकहरू यस प्रकार रहेका छन्। एकमा छ विश्व नेपाली साहित्य महासङ्घको नियमित प्रकाशन साहित्य संसार साहित्यिक वार्षिक। त्यसैगरी दुईमा छ विश्व नेपाली साहित्य महासङ्घ नेपाल शाखाको मुखपत्र नेपाल दर्पण। त्यसैगरी तीनमा छ विश्व नेपाली साहित्य महासङ्घ लुम्बिनी प्रदेशको मुखपत्र लुम्बिनी दर्पण। त्यसैगरी विनेसामको प्रकाशन विश्व नेपाली साहित्य महासङ्घ कर्णाली प्रदेशको मुखपत्र कर्णाली दर्पण। त्यसैगरी 5 नम्बरमा विनेसामको प्रकाशन सचिव डाक्टर मनमूर्ति भुर्तेलको कविता सङ्ग्रह बुद्धको देशमा। 6 नम्बरमा विनेसामको प्रकाशन सङ्गठन सचिव तथा नेपाल शाखाकी अध्यक्ष कल्पना पौडेल जिज्ञासुको कृति कल्पध्वनि। त्यस्तै 7 नम्बरमा विनेसामको प्रकाशन केन्द्रीय कोषाध्यक्ष डाक्टर केबी पौडेलको मेरो कथा। 8 नम्बरमा विनेसाम भारत शाखाको प्रकाशन केन्द्रीय सदस्य देविका मङ्ग्रान्ती राईको कृति काव्य प्रेक्षण। 9 नम्बरमा विनेसामको प्रकाशन लुम्बिनी प्रदेश अध्यक्ष लेख प्रसाद प्याकुरेलको कृति बाँकेका नारी स्रष्टा र सिर्जना। त्यसैगरी 10 नम्बरमा विनेसाम बाँके शाखाकी अध्यक्ष गीता अर्यालको मुक्तक सङ्ग्रह। 11 नम्बरमा विनेसामको प्रकाशन लुम्बिनी प्रदेश कोषाध्यक्ष इन्दिरा गौतम निर्भीकको कृति इन्दु। त्यसैगरी 12 नम्बर कल्पना फाउन्डेसनको कल्पाङ्कुर। 13 नम्बरमा विनेसामको प्रकाशन हिन्दी साहित्यकार डाक्टर गोकुल क्षेत्रीयको हिन्दी कविता सङ्ग्रह धूप छाउँ। त्यसैगरी 14 नम्बरमा शिखर कवि शैलेन्द्र साकारको साकार समय र 15 नम्बरमा कवि शैलेन्द्र साकारकै मनको कुनै कुना। यसरी 15वटा पुस्तकहरूको एकसाथ लोकार्पण गरिनेछ। त्यसपछि पुरस्कृत हुने स्रष्टाहरूमा वर्षको उत्कृष्ट पर्या कवितातर्फ श्री किशन पौडेल हेटौडा प्रथम पुरस्कार रु 15,000 र प्रमाणपत्र प्रदान गरिनेछ। त्यसैगरी श्री समीप बैरागी रोल्पा द्वितीय 10,000 नगद र प्रमाणपत्र प्रदान गरिनेछ। त्यसैगरी 3मा श्री भारती नेउपाने काठमाडौँ तृतीय पुरस्कार 5,000 र प्रमाणपत्र प्रदान गरिनेछ। त्यसैगरी सम्मानित हुने व्यक्तित्वहरू यस प्रकार रहनुभएको छ। 8,000 मिटरभन्दा अग्ला नेपालका 8 हिमालहरूको नाममा गरिने 8 साहित्य दूत सम्मान। 1 नम्बरमा हुनुहुन्छ साहित्य दूत सगरमाथा। साहित्य दूत सगरमाथामा हुनुहुन्छ प्राध्यापक डाक्टर गङ्गा प्रसाद प्रसाई, कुलपति त्रिपुरा विश्वविद्यालय भारत। 2 नम्बरमा हुनुहुन्छ साहित्य दूत कञ्चनजङ्घा, प्राध्यापक डाक्टर सञ्जीव उप्रेती, वरिष्ठ लेखक समालोचक काठमाडौँ। 3 नम्बरमा हुनुहुन्छ साहित्य दूत लोत्से, डाक्टर शङ्करदेव ढकाल, संयोजक भारतीय साहित्य अकादमी परामर्श समिति दिल्ली। 4 नम्बरमा हुनुहुन्छ साहित्य दूत मकालु, प्राध्यापक डाक्टर कृष्णप्रसाद घिमिरे अर्घाखाँची, सेवा आयोग सदस्य लुम्बिनी प्राविधिक विश्वविद्यालय तथा पूर्व विभाग प्रमुख त्रिभुवन विश्वविद्यालय केन्द्रीय नेपाली विभाग। त्यसैगरी 5 नम्बरमा हुनुहुन्छ साहित्य दूत चोयु, प्राध्यापक भारती लिम्बू थाइल्यान्ड। 6 नम्बरमा हुनुहुन्छ साहित्य दूत धौलागिरी, शिखर कवि शैलेन्द्र साकार, काठमाडौँ। 7 नम्बरमा हुनुहुन्छ साहित्यदूत मनास्लु श्री विश्वप्रेम अधिकारी, कुलपति, पुतली बजार नगरपालिका प्रज्ञा प्रतिष्ठान, स्याङ्जा। त्यसै गरी 8 नम्बरमा हुनुहुन्छ साहित्यदूत अन्नपूर्ण श्री इच्छाराम गुरागाई वर्मा। यति साहित्यदूत सम्मानले सम्मानित हुनुहुनेछ। त्यसै गरी विनेसाम सद्भावना सम्मान भारतीय नागरिकहरूमा हुनुहुन्छ पद्मश्री डाक्टर येशे दोर्जे थोङ्सी, भारत, उहाँ असमीय साहित्यकारका वरिष्ठ साहित्यकार हुनुहुन्छ। त्यसै गरी डाक्टर गोकुल क्षेत्रीय, गुजरात, भारत, उहाँ हिन्दी साहित्यकार हुनुहुन्छ। त्यसै गरी डाक्टर प्रेमानन्द रोय, पश्चिम बङ्गाल, सिलगढी, भारत, उहाँ बङ्गाली साहित्यकार हुनुहुन्छ। त्यसै गरी चिनिया नागरिकहरूमा हुनुहुन्छ प्राध्यापक डाक्टर वाङ जोङ, उहाँ प्रमुख दक्षिण एसिया भाषा विभाग, युनान विश्वविद्यालय, चीनबाट हुनुहुन्छ। त्यस्तै 2 नम्बरमा हुनुहुन्छ प्राध्यापक डाक्टर छिङ युन, निर्देशक नेपाली भाषा शिक्षण तथा अनुसन्धान केन्द्र, युनान विश्वविद्यालय, कुनमिङ, चीन, सरी अन्तर्राष्ट्रिय अध्ययन विश्वविद्यालय, बेजिङ, चीन। त्यसै गरी 3 मा हुनुहुन्छ श्री झाङ युई, प्रमुख सीसीटीभी ब्युरो। जापानी नागरिकमा हुनुहुन्छ श्री युको ओकामोता, उहाँ वाको विश्वविद्यालय, टोकियो, जापानबाट हुनुहुन्छ। त्यसै गरी बङ्गलादेशी नागरिक हुनुहुन्छ श्री सुल्तान अहमद सोना, बङ्गलादेश, उहाँ बङ्गला साहित्यसँग सम्बन्धित हुनुहुन्छ, आइसक्नु भएको छ उहाँ। त्यसै गरी अर्को सम्मानमा छ विनेसाम अरनीको सम्मान, यसमा हुनुहुन्छ श्री चेतनाथ आचार्य, चीन। यी सम्मानितहरूमा धेरैजसो 30-40 वर्षदेखि नेपाली भाषा साहित्यको क्षेत्रमा सक्रिय रहेर केही न केही भूमिका निर्वाह गर्नुभएका मान्छेहरू हुनुहुन्छ। जो विदेशी नागरिकहरू हुनुहुन्छ उहाँहरू पनि नेपाली भाषा साहित्यमा लामो समयदेखि कला साहित्य या ललित कलाको क्षेत्रमा काम गरेका मान्छेहरू, उहाँहरूलाई चाहिँ हामीले सद्भावना सम्मान गर्दैछौँ। त्यसै गरी अर्को सम्मान रहेको छ विनेसाम उत्कृष्ट सदस्य। हाम्रो यो विश्व नेपाली साहित्य महासङ्घको केन्द्रीय समितिमा हाम्रो 3 वर्ष कार्यकाल हुन्छ, त्यसमा चाहिँ सक्रिय भएर चाहिँ एकदमै आफ्नो लगावका साथ काम गर्ने कसैलाई चाहिँ हामीले उत्कृष्ट सदस्यको रूपमा त्यही समितिले सिलेक्ट गरेर एकजनालाई सम्मानित गर्ने गरेका छौँ। त्यसमा हुनुहुन्छ श्री कल्पना पौडेल जिज्ञासु, नेपालगञ्ज, उहाँ हुनुहुन्छ हाम्रो विश्व केन्द्रीय समितिको उहाँ सङ्गठन सचिव पनि हुनुहुन्छ र नेपाल शाखाकी अध्यक्ष पनि हुनुहुन्छ। त्यसै गरी नेपाल शाखाभित्रका सातैवटा प्रदेश र जति जिल्लाहरूमा शाखा छन् ती शाखाहरू मध्येको सक्रिय एउटा शाखालाई चाहिँ नेपाल शाखाले फेरि सम्मानित गर्दैछ। त्यसमा चाहिँ यसपटकको लागि लुम्बिनी प्रदेश रहेको छ उत्कृष्टमा, त्यसको अध्यक्ष चाहिँ हुनुहुन्छ लेख प्रसाद प्याकुरेल। यति चाहिँ हामीले सम्मान पुरस्कार हामी त्यो दिन वितरण गर्नेछौँ। त्यस पछाडि कार्यक्रम नेपाली साहित्यको विश्वव्यापीकरण हाम्रो मूल अभियान मूल नाराका साथ आयोजना गरिएको हुनाले यो मूल विषयमा प्राध्यापक डाक्टर गोविन्दराज भट्टराईले चाहिँ कार्यपत्र प्रस्तुत गर्नुहुनेछ। यो दोस्रो सत्रमा हुनेछ। यो पहिलो सत्रसम्म हामी पुरस्कार सम्मान र पुस्तक लोकार्पणहरू केही विशिष्ट व्यक्तित्वहरूको मन्तव्य सुनेपछि पहिलो सत्र चाहिँ हामी सक्नेछौँ। त्यस पछाडि दोस्रो सत्रमा चाहिँ हामी अहिले यो कार्यपत्रतिर प्रवेश गरिरहेका छौँ। गोविन्दराज भट्टराई सरको कार्यपत्र हुनेछ। त्यसपछि कार्यपत्रमाथि चाहिँ प्रश्नोत्तर, त्यहाँका सहभागी मान्छेहरूबाट त्यो कार्यपत्रमाथि कुनै प्रकारको चाहिँ जिज्ञासा रहेमा केही प्रश्नोत्तर हुनेछन्। त्यस पछाडि हामी अर्को कार्यपत्रतिर लाग्नेछौँ। त्यसपछि कार्यपत्रमाथि प्रश्नोत्तर र त्यसै गरी अहिलेको जल्दो बल्दो विषय पर्यावरणीय समस्या रहेको हुनाले लामो समयदेखि पर्यावरण क्षेत्रमा काम गरिरहनुभएका असमका प्राध्यापक डाक्टर देवेन सापकोटाले पर्यावरणीय त्यो अवधारणा राखेर पर्या कार्यपत्र प्रस्तुत गर्नुहुनेछ। त्यो पर्या कार्यपत्रमाथि पनि त्यहाँका विद्वानहरूबाट, सहभागीहरूबाट, त्यहाँका उपस्थित जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूलाई कुनै प्रकारको जिज्ञासा रहेमा उहाँहरूले चाहिँ प्रश्न गर्ने र त्यसलाई उत्तर दिने काम प्रश्नोत्तर हुनेछ। त्यसै गरी कार्यक्रममा विभिन्न विश्वविद्यालयका उपकुलपतिहरू, प्रज्ञा प्रतिष्ठानका कुलपतिहरू, उपकुलपतिहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका बौद्धिक व्यक्तित्वहरू, प्रतिष्ठित लेखक साहित्यकारहरू, विश्वविद्यालयका विभाग प्रमुखहरू, प्राध्यापकहरू, राजदूतहरू, समाजमा प्रत्यक्ष सरोकार राख्ने चर्चित व्यक्तित्वहरू, कलाकारहरू, साहित्यकारहरू लगायतको बाक्लो उपस्थिति रहने कुरा पनि अवगत गर्दछु। कार्यक्रमलाई 5 सत्रमा विभाजन गरिएको छ। पहिलो सत्र कार्यक्रमको उद्घाटन हुनेछ। उद्घाटन सत्रमा सम्माननीय प्रमुख प्रधानमन्त्रीज्यूले कार्यक्रमको उद्घाटन गर्नुहुनेछ। त्यसपछि पुस्तक लोकार्पण, सम्मान पुरस्कार समर्पण र विशिष्ट व्यक्तित्वहरूको मन्तव्य रहनेछ। त्यसैगरी दोस्रो सत्रमा सम्मेलनको प्रमुख सत्र हो यो। यसमा चाहिँ यो सत्रमा कार्यपत्रहरू प्रस्तुत हुनेछन्, केही सृजना वाचन र विशिष्ट मन्तव्यहरू रहनेछन्। तेस्रो सत्र बेलुका हुनेछ। यो सत्रमा केही मन्तव्यहरू रहे तापनि सृजना वाचन प्रमुख हुनेछ। चौथो सत्र 11 गते बिहान 7 बजे हुनेछ। यो बन्द सत्र पनि हो। यो सत्रमा महासङ्घका परिवारको मात्रै सहभागिता रहनेछ। यो सत्रको प्रमुखता पनि केही यो सत्रमा सहभागिता रहनेछ। यसमा शाखाहरूले गरेको कार्य र भावी योजनाहरूको बारेमा रिपोर्टिङ हुनेछ। पाँचौँ सत्र नास्तापछि 8:30 सुरु हुनेछ। यो सत्रको प्रमुखता पनि केही मन्तव्य र सृजना प्रस्तुति नै हुनेछ। यसरी 11 बजे दुई दिने विश्व सम्मेलनको समापन हुनेछ। खाजापछि अपराह्न विदेशी पाहुनालाई महामहिम राष्ट्रपतिज्यूसँग साक्षात्कार गराइने कार्यक्रम रहेको छ भने 12 गते बिहान अतिथिहरूलाई विदाई गरिनेछ। यसरी विश्व नेपाली साहित्य महासङ्घको दुई दिने साहित्यिक विश्व सम्मेलन 12 गते बिहान चाहिँ विधिवत रूपमा समापन हुने म यहाँहरू सम्पूर्णलाई जानकारी गर्दछु। धन्यवाद, नमस्कार। यो एकदमै महत्त्वपूर्ण र संवेदनशील प्रश्न राखिदिनु भएकोमा यहाँलाई एकदमै धेरै धन्यवाद। यो राखिनुपर्ने एकदमै संवेदनशील प्रश्न थियो। यस सन्दर्भमा चाहिँ म के भन्न चाहन्छु भने हामीले अन्तर्राष्ट्रिय स्तरका विभिन्न विश्वविद्यालयमा चाहिँ एकदमै एकाडेमिक जिम्मेवारी लिएर काम गरिरहनु भएका मान्छेहरूलाई, विद्वानहरूलाई पनि बोलाएका छौँ, सम्मान गर्दैछौँ, जसले चाहिँ नेपाली भाषा साहित्य र कलाको क्षेत्रमा 4 दशक लामो समयदेखि काम गर्नुभएको मान्छेहरू आउँदै हुनुहुन्छ। हामी जतिकै नेपाली बोल्ने उहाँहरू हुनुहुन्छ। यसरी लामो समयदेखि नेपाली भाषा साहित्य कला र हाम्रो चाहिँ ललित कलाको क्षेत्रलाई माया गरेर काम गर्नेहरूलाई हामीले सम्मान गर्नुपर्छ, हामीले उहाँहरूलाई चाहिँ मानमनितो गर्नुपर्छ भन्ने मान्यता चाहिँ विश्व नेपाली साहित्य महासङ्घले राखेर हामीले यो काम गरिरहेका छौँ। तर यसलाई चाहिँ व्यवस्थापन गर्न, यसलाई सम्पन्न गर्न लाग्ने स्रोत साधन, यसको चाहिँ आर्थिक व्यवस्थापनको पाटो एकदमै संवेदनशील पाटो हो र यसलाई चाहिँ हामी कसैबाट एकदमै क्लियरली भन्न पर्दा विश्व नेपाली साहित्य महासङ्घले एक रुपियाँ पनि अरूबाट सहयोग पाएको छैन। हामीले आफ्नै गोजीबाट विश्व नेपाली साहित्य महासङ्घ केन्द्रीय समितिका पदाधिकारीहरूले उठाएका छौँ र केही शाखाहरूबाट हामीलाई आर्थिक सहयोग भएको छ हाम्रै शाखाहरूबाट, तर त्योभन्दा बाहिरबाट हामीले कसैबाट केही सहयोग उठाएका पनि छैनौँ, पाएका पनि छैनौँ। हामीले एक दुई ठाउँ कोसिस गर्ने चाहिँ हामीले प्रयत्न गऱ्यौँ, तर त्यो त्यति सफल भएन र अहिले चाहिँ हामीले आफ्नो गोजीबाट यो कार्यक्रम सम्पन्न गरिरहेका छौँ। सबैले आफ्नो आफ्नो उठाएर हामी विश्व नेपाली साहित्य महासङ्घ परिवारले नै उठाएर यो काम चाहिँ गरिरहेको म यहाँहरूलाई जानकारी गर्दछु। धन्यवाद।
मेरो चाहिँ एउटा क्वेसन के छ भन्दा, मेरो चाहिँ व्यक्तिगत जिज्ञासा पनि, अडियन्सलाई चाहिँ, जस्तो हामी जस्तो पाठकलाई चाहिँ साहित्य भनेको नि के हो थाहा हुनलाई गाह्रो भइसक्यो क्या।
हजुर,
साहित्य भनेको के हो र पाठकलाई चाहिँ कसरी बुझाउनुहुन्छ, यो चाहिँ मेरो व्यक्तिगत प्रश्न, जसले जवाफ दिँदा पनि हुन्छ।
साहित्य भनेको के हो, यसको चाहिँ नि परिभाषा त सबैले आफ्नो आफ्नो प्रकारले दिएका छन्, तर यसलाई म चाहिँ कसरी भन्न चाहन्छु भने म तपाईँहरूको पत्रकार सम्मेलन, तपाईँहरूले बोलाउनु भएको रहेछ पत्रकार सम्मेलनको लागि, त्यसैले म हतार हतार तपाईँहरूलाई चाहिँ आफ्नो काम छोडेर आएँ भनेर जुन कुरा तपाईँले मलाई भन्नुहुन्छ त्यो आम भाषामा, त्यसलाई चाहिँ नि सुन्दर भाषामा, त्यसलाई चाहिँ नि एकदमै चाहिँ नि सुन्दर भाषा मिलाएर जसरी भन्नुभयो भने त्यो चाहिँ साहित्य भयो। कुनै कुरा सामान्य भाषाभन्दा सुन्दर बनाएर अभिव्यक्त गर्ने जुन कला हुन्छ त्यो नै साहित्य हो भन्ने मलाई लाग्दछ। र साहित्य चाहिँ आर्ट्स अफ लिभिङ पनि भन्छन् होइन, हाम्रो जीवन बाँच्ने कला पनि हो। हामी मान्छेसँग प्रस्तुत हुँदाखेरि मैले रुखो प्रकारले प्रस्तुत, त्यही कुरालाई प्रस्तुत गर्दाखेरि रुखो प्रकारले गर्नु र एकदमै शालीन तरिकाले सुन्दर तरिकाले गर्नुमा त्यसको असर, त्यसको प्रभाव भिन्न हुन्छ नि। मैले कसैलाई चाहिँ सहयोग मागेँ, त्यो सहयोग माग्ने शैली होइन, मैले चाहिँ नि ठाडो तरिकाले अब रुखो तरिकाले सहयोग मागेँ भने सहयोग नपाउने सम्भावना, तर त्यसलाई मैले मिलाएर एकदम सुन्दर तरिकाले मागेँ भने त्यसको चाहिँ मैले उहाँबाट सहयोग पाउने सम्भावना रहन्छ होइन। त्यो सम्भावना बढी चाहिँ गराउने काम साहित्यले गर्ला। बाँच्ने कला हामीलाई चाहिँ सुन्दर तरिकाले सुन्दर जीवन कसरी बाँच्ने भन्ने कला, जुन जीवनको कला हामीलाई प्राप्त हुन्छ, त्यो चाहिँ भूमिका साहित्यले खेल्छ भन्ने मलाई लाग्दछ। साहित्य जीवन बाँच्ने सुन्दर कला पनि हो, यति भन्न चाहन्छु।
जस्तो कि अरू प्रोग्राम पनि हुन्छ नि होइन, धेरै खालको प्रोग्रामहरू भइरहेको हुन्छ, तर यो खालको प्रोग्रामले चाहिँ सानो स्पेस पाइरहेको हुन्छ क्या। जस्तो धेरै प्रचार भएको हुँदैन यसमा, जबकि यो भनेको चाहिँ एकदम गहन विषय पनि हो।
हो हो हो
हामीले चाहिँ साहित्यकारसँग भेट्दाखेरि, लेखकसँग भेट्दाखेरि एउटा उहाँहरूसँग छुट्टै खालको भाइब्सहरू लिन सक्छौँ कि, तर यो चिजले चाहिँ एकदमै धेरै सानो स्पेस बनाइरहेको छ, खासै प्रचार प्रसार भएको पनि थाहा छैन। यो चाहिँ किन हुन्छ यस्तो चाहिँ?
हजुर। यसको प्रमुख कारण चाहिँ यो इकोनोमिकल्ली प्रोडक्टिभ डिपार्ट होइन, हैन। साहित्यमा लागेर म धेरै सम्पत्ति कमाउँछु या म सम्पन्न मान्छे बन्छु भन्ने सम्भावना त्यो एकदमै कम छ, होइन। केही मान्छेहरू जो चाहिँ नोबेल पुरस्कार पाउनुहुन्छ, त्यो चाहिँ नोबेल पुरस्कारले सम्मानित भयो भने त जीवन उत्तम होला उहाँहरूको, होइन। तर सामान्य रूपमा हेर्दाखेरि यसबाट आर्जन गरेर जीवन सुन्दर तरिकाले, सुलभ तरिकाले म बाँच्छु भन्ने आशा यसमा हुँदैन। त्यस कारणले अधिकांश मान्छे आजको यान्त्रिक युगमा चाहिँ आर्थिक हिसाब, आर्थिक दृष्टिकोण चाहिँ सबैभन्दा उसको चाहिँ प्रखर हुने, जीवनलाई हेर्दाखेरि कहाँबाट चाहिँ मैले पैसा कमाउन सक्छु या चाहिँ मैले सम्पत्ति आर्जन गर्न सक्छु भन्ने कुरा चाहिँ सबैभन्दा प्रमुख उसको जीवन बाँच्ने, त्यसलाई चाहिँ प्रमुख बाटो बनाउने हुनाले यो साहित्य चाहिँ प्रोडक्टिभ नहुने कारणले गर्दाखेरि प्राय मान्छेले साहित्यलाई त्यति धेरै महत्त्व दिँदैन। तर यो पनि एउटा जीवनको सुन्दर पाटोहरूमध्येको एउटा चाहिँ हो। हाम्रो मानव अभिव्यक्ति, मानव भावनाको अभिव्यक्ति गर्नको लागि साहित्यको प्रमुख भूमिका रहन्छ भन्ने मलाई लाग्दछ। यो चाहिँ नि मान्छेले नहेर्नुको प्रमुख कारण चाहिँ यसबाट आर्जन नहुने, यसबाट चाहिँ फाइदा नहुने भनौँ, समग्रमा फाइदा, जीवनको लागि फाइदा उठाउन नसकिने भएर पनि हो।
जस्तो कि यो कार्यक्रममा चाहिँ भोलिदेखि चाहिँ अब यो बाहिरबाट पनि धेरै ठाउँबाट आउँदै हुनुहुन्छ भन्नुभएको छ, त्यसको बारेमा पनि कसरी आउनुहुन्छ र के को लागि?
हजुर
अब साहित्यको त साहित्य प्रोग्राम नै भइहाल्यो, अब किताबहरूको विमोचनहरू के के होला होइन, यो पनि अलिकति क्लियरली बताइदिनु न हजुरले।
हजुर हजुर। यो साहित्य क्षेत्रमा लाग्ने मान्छेहरूको चाहिँ नि एउटा आत्मसन्तुष्टि, जीवन भनेको त हाम्रो बोध हो, होइन। मान्छेको जीवन एकदमै चाहिँ नि अनिश्चित, भोलि हामी के हुन्छौँ, हामी सबै चाहिँ नि समयको अनभिज्ञ मान्छे हौँ, होइन। जति बेला हामी बाँच्छौँ, जीवन भनेको त एउटा हामीले अनुभूत गर्ने कुरा न हो, होइन। वास्तवमा जीवन के हो, म को हुँ भन्ने त नोबडी नोज। म त त्यो फुल रोपेर पानी त्यो मल लाएर त्यो बोट ठुलो भए जस्तो म सानो जन्मिएको, मैले खाना चाहिँ नि भात मास दाल तरकारी सब्जी खाजा खाएर यत्रो ठुलो भएको न हो, होइन। जसरी मेरो यो हात, मेरो घडी, मेरो मोबाइल, यो मेरो ल्यापटप भने जस्तै यो मेरो टाउको, यो म त होइन नि, म त भिन्न छु जसलाई म चिन्दिनँ, होइन। हामीले जसरी मैले घडी लगाएको छु त्यस्तै हो नि मेरो यो शरीर, मेरो छाती। म भन्नु र मेरो भन्नु त भिन्न कुरा हो। यो मेरो छाती हो, यो मेरो टाउको हो, यसको मतलब यो म होइन, होइन। जुन म भन्ने एउटा अदृश्य तत्त्व छ जसलाई चाहिँ नि हामी बोध गर्छौँ, केवल देख्दैनौँ, त्यसको एब्सोल्युट ट्रुथ छैन, होइन। त्यो हाम्रो बोध गर्ने एउटा जीवन बोध गर्ने एउटा हाम्रो जुन भावना छ, त्यहाँ यो साहित्यको एउटा हाम्रो भावनात्मक हाम्रो जीवन बोध गर्ने एउटा त्यो संवेदनशील जो चाहिँ साहित्यमा गम्भीर रूपमा लागेको हुन्छ, त्यो गहिराइमा लागेको हुन्छ, उसले जीवन बोध गर्ने एउटा भिन्न पाटो हुन्छ। अनि ती मान्छेहरू जो जो चाहिँ चिनबाट, जापानबाट, उहाँ चाहिँ थाइल्यान्डबाट आउँदै हुनुहुन्छ, बर्माबाट आउँदै हुनुहुन्छ, भारतबाट कति आउँदै हुनुहुन्छ, होइन, विशिष्ट मान्छेहरू, उहाँहरूले आफ्नो पैसाले टिकट काटेर आउँदै हुनुहुन्छ। के को लागि? एउटा सम्मानपत्र पाउनुहुन्छ। त्यो सम्मानपत्र 2-4 हजारको होला, उहाँले चाहिँ पचासौँ हजार लाख तिरेर आउँदै हुनुहुन्छ। त्यो के को लागि भन्दा त्यो जीवन बोध हो। त्यो हाम्रो स्टेजमा आएर साहित्यको उहाँले गरेको योगदानको एउटा सम्मानको रूपमा उहाँले त्यो 4-5 हजारको जुन सम्मानपत्र थाप्नुहुन्छ, त्यो सम्मानपत्रमा उसले जीवन बोध गर्छ। त्यो जीवन बोधको लागि उहाँहरू आउँदै हुनुहुन्छ। त्यो मैले चाहिँ उहाँहरूले अब त्यो इकोनोमिकल एङ्गलबाट हेर्ने भने त म 5 हजारको त्यो सम्मानपत्र थाप्नलाई म 1 लाख रुपियाँ खर्च गरेर 2 लाख रुपियाँ खर्च गरेर किन जाने, होइन? त्यो हुन्छ नि मान्छेको। तर साहित्यलाई माया गर्ने, साहित्यमा डुबेका साहित्यकारहरूको जीवनलाई बोध गर्ने, जीवन भनेको बोध हो जुन अदृश्य छ, होइन, जसलाई चाहिँ हामी देख्दैनौँ, यो हो भनेर छोएर देखाउन पनि सक्दैनौँ। यो त उसको बडी एब्सोल्युट एउटा बडी आउने हो, होइन। तर त्यो बडीभित्रको जुन बोध छ, त्योले जसले चाहिँ हामीलाई चलाइरहेको छ, हामीलाई चाहिँ कुन काम गर्न निर्देशन गरिरहेको छ, त्यो बोधले, त्यो बोधको लागि उहाँहरू जीवन बोधको लागि आउँदै हुनुहुन्छ। तर त्यो उहाँहरूले चाहिँ लाखौँ खर्च गरेर त्यो 2-4 हजारको सम्मानपत्र त्यो यदि इकोनोमिकल्ली हेर्ने भने चाहिँ आउनुहुन्थेन। तर जीवन भनेको बोध हो, हामीले जीवन बोध गरेर बाँच्न सक्नुपर्छ, त्यसै कारणले उहाँहरू आउँदै हुनुहुन्छ। यति भन्न चाहन्छु।
नमस्कार। एउटा यो बिहानको उद्घाटन कार्यक्रम औपचारिक कति बजे भन्ने त्यो बिएमडीमा क्लियर छैन, एक। दोस्रो, यो विशुद्ध प्राज्ञिक र साहित्यिक कार्यक्रम छ, तपाईँहरूको चिफ गेस्ट चाहिँ प्रधानमन्त्री हुनुहुन्छ पोलिटिकल्ली। अब एटेन्सनको हिसाबले त्यो जायज होला, तर विश्व साहित्य महासङ्घको नेटवर्क त संसारभर छ होला। संसारभर भएपछि तपाईँहरूको एक्सिस कुनै न कुनै रूपमा साहित्यिक क्षेत्रमा नोबल प्राइज पाउने मान्छेहरू बङ्गलादेशदेखि लिएर अनेक देशहरूमा छन्।
हजुर,
त्यो तहको एक्सिस नभएर त्यो खालको चिफ गेस्ट नबनाइएको हो। यो चाहिँ कस्तो भयो भन्दाखेरि बिहान नित्यकर्म सुरु गरिन्छ, पूजापाठ, र खाइन्छ चिया नै या कफी हो, मदिरा त बिहानबाट पान गरिन्न होइन, त्यो उल्टो हुन्छ। यहाँनिर किन यो पोलिटिकली मान्छेलाई मिक्स गरेर चिफ गेस्ट प्रधानमन्त्री नै बनाउन चाहनुभयो, दोस्रो प्रश्न। तेस्रो चाहिँ यो प्यारालली संस्थाहरू यो साहित्यको क्षेत्रमा काम गर्ने धेरैवटा देख्छु। विश्व साहित्य महासङ्घ भनेको छ, महासङ्घ भएपछि त सबै सङ्घहरू त्यहीँ अट्नुपर्ने हो। अन्यशास भन्ने छ, अर्को छ, अर्को छ, मान्छे पजल हुने गरेको छ कि भनेको यो स्वीकारोक्ति भाव त्यहाँ नभएर नअटिएको हो कि होइन। स्वीकारोक्ति अभियान भनेर डेन्जोङ साम्पाङहरू चलाएर पनि हिँडिराख्नु भएको छ होइन। यो किन तपाईँहरू विभाजित हुनुहुन्छ, फ्याक्सन छ यहाँ, युनाइटेड किन हुन सकेका छैन? तपाईँहरू माता सबैलाई स्वीकार्ने र एउटा गतिलो र गर्विलो संस्था बनाउनेतर्फ लाग्न नसक्नुको कारणहरू के छन्, यो बाटो पनि समीक्षा गरौँ न। यी मेरा तीनवटा प्रश्न।
धन्यवाद सर हजुरलाई। अब यहाँ हजुरको पहिलो प्रश्न समयको थियो, त्यो चाहिँ प्रधानमन्त्रीज्यू प्रमुख अतिथिज्यूलाई चाहिँ हामीले 11 बजे कार्यक्रम सुरु गर्ने भनेर अनुरोध गरेका छौँ। उहाँ राइट टाइममा आउनुभयो भने 11 बजे हाम्रो कार्यक्रम सुरु हुनेछ। हजुरको दोस्रो प्रश्न रहेको छ प्रधानमन्त्रीज्यूलाई प्रमुख अतिथि बनाइनुको खास कारण के हो भन्ने होइन। यसमा चाहिँ म के भन्न चाहन्छु भने विभिन्न देशका मान्छेहरू आउँदै हुनुहुन्छ, उहाँहरूलाई एक त हामी प्रधानमन्त्री भनेको त कुनै पार्टीको होइन, होइन, एउटा देशको सर्वोच्च मान्छे हुन्। यो चाहिँ एउटा हाम्रो नेपालको प्रधानमन्त्री भनेको कुनै पार्टीको होइनन्, होइन। त्यो पनि हो एउटा देशको सर्वोच्च मान्छेको हातबाट उहाँहरूले सम्मान ग्रहण गर्न, उहाँहरूलाई सम्मान ग्रहण गराउन पाए हामीलाई पनि राम्रो लाग्थ्यो भनेर हामीले त्यो कोसिस हो। अर्को कुरा चाहिँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू चाहिँ नेपाली भाषा साहित्यलाई नजिकबाट माया गर्ने, आफै लेख्ने, आफै साहित्यकार पनि हुनुहुन्छ र त्यही भएर पनि उहाँहरूलाई यो हाम्रो साहित्यिक कार्यक्रममा चाहिँ प्रमुख अतिथिको रूपमा हामीले उहाँलाई चाहिँ सोचेका हौँ। उहाँलाई हामीले राजनीतिक एङ्गलबाट हेरेका छैनौँ। उहाँ जुनसुकै पार्टीको भए पनि अहिले हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू एमालेबाट हुनुहुन्छ, त्यो ठाउँमा माओवादीको भए पनि काङ्ग्रेसको भए पनि हाम्रो लागि उत्तिकै, किनभने त्यो देशको हाम्रो प्रधानमन्त्री सबैको प्रधानमन्त्री हो। र अहिले चाहिँ अझ राम्रो कुरो चाहिँ उहाँ आफै नेपाली साहित्यकार, लेख्ने आफै साहित्यकार पनि र साहित्यलाई माया गर्ने पनि भएको हुनाले हामीले उहाँलाई चाहिँ आग्रह गरेका हौँ र उहाँले स्वीकार्नु पनि भयो र उहाँ आउँदै हुनुहुन्छ प्रमुख अतिथिको रूपमा। यो छ अब उहाँलाई छान्नु, उहाँलाई चाहिँ प्रमुख चिफ गेस्टको रूपमा हामीले उहाँलाई चोइस गर्नुको कारण चाहिँ। अब अर्को एक्जिस्टेन्सको कुरा आयो, महासङ्घ भएपछि अरूहरू नहुनु पर्थ्यो भन्ने। अब यो सन्दर्भमा चाहिँ के छ भने हामी मान्छेको जुन एउटा विवेक हुन्छ, मान्छेको जुन चेत, एउटा चाहिँ नि फ्रान्सेली दार्शनिक रेने देकार्तेले I think therefore I exist भन्ने एउटा जुन स्टेटमेन्ट दिनुभएको छ होइन, त्यो जब म अरूभन्दा केही भिन्न छु भन्ने मान्छेले बोध गरिसकेपछि उसले आफ्नो एक्जिस्टेन्स खोज्छ होइन। त्यो एक्जिस्टेन्स खोज्दाखेरि चाहिँ अब डेनिस दार्शनिक सोरेन किर्केगार्डले जब अस्तित्ववादको चाहिँ सिद्धान्त ल्याउनु भयो, त्यस पछाडि जर्मन दार्शनिक फ्रेडरिक नित्सेहरूले, ज्यापाल सात्रेहरूले, अल्बर्ट कामुहरूले यो अस्तित्ववादलाई चाहिँ एउटा सिद्धान्तको रूपमा विश्वव्यापी चाहिँ विश्वभरि चाहिँ ल्याउनु भयो। त्यो अस्तित्व चाहिँ सबैले अब त्यो एउटामा गएर विलिन भइसकेपछि धेरैलाई लाग्ला मेरो अस्तित्व त सकियो, म उसको अस्तित्वमा विलिन भएँ, म पानी मात्रै चाहिँ भएको ठाउँमा गएर चियामा गएर चिनी मिलाए जस्तो म बिलाउँछु होला भन्ने कतिपयलाई हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो यो अवधारणा चाहिँ सम्पूर्ण साहित्यिक संस्थाहरूलाई गोलबद्ध गरेर छाता सङ्गठनको रूपमा हामीले काम गर्ने, यहाँ चाहिँ एकदमै निस्वार्थ, कुनै पनि पोलिटिकल इन्फ्लुएन्सबाट प्रभावित नभइकन, कुनै प्रकारको साम्प्रदायिक भेदभाव नराखिकन विशुद्ध र साहित्यको सेवा गर्नका लागि हामी छाता संस्थाको रूपमा स्थापित हुने, सबैलाई समान व्यवहार गर्ने, सबैलाई चाहिँ समेटेर काम गर्ने भन्ने हाम्रो उद्देश्य चाहिँ हो। हाम्रो विधान त यही छ। यद्यपि त्यो समेटेर जाँदा जाँदै कतिपयलाई अब त्यसैभित्र पसिहालेर म त्यहीँ हराउन चाहन्न भन्ने भावना हुन्छ, कतिपयको छ। अब त्यसलाई पनि हामीले सबै कुरालाई, सबै यथार्थलाई, वास्तविकतालाई स्वीकार्नु। अब जसरी चाहिँ डेन्जोङजीहरूले जिबिएलओबाट 2 दशक लामो समयदेखि लगभग उहाँहरूले चाहिँ स्वीकारोक्ति अभियान चलाइराख्नु भएको छ, यथार्थलाई स्वीकार्नुपर्छ भन्ने कुरा छ होइन। त्यस कारणले उहाँहरूको पनि भावनालाई स्वीकार्नै पर्यो। उहाँहरू तपाईँहरू अनेसास नचलाउनुहोस्, अनेसास भिन्नै हो, त्यो चाहिँ हाम्रैमा मिसिनुहोस् भन्न त हामीले सकेनौँ होइन। हामीले त आह्वान त गरेको, हामी सबै मिलेर सहकार्य गरेर काम गरौँ भन्ने गरेको हो। यद्यपि अब केही साथीहरूको आफ्नो आफ्नै संस्था छ, उहाँहरूप्रति हाम्रो एकदमै सम्मान छ। हामी उहाँहरूको प्रतिद्वन्द्वी पनि होइन, उहाँहरू हाम्रो प्रतिद्वन्द्वी पनि होइन। हाम्रो एकदमै सहकार्य, सद्भाव, सम्मान छ। हामी सबैले नेपाली साहित्यको काम, सेवा गर्ने काम गरिरहेका छौँ। काम गर्दै जाँदाखेरि सबैले स्पेस नपाएर आफूले फेरि अर्कैतिरबाट एउटै काम गर्दाखेरि, एउटै ग्रुपमा बसेर गर्दाखेरि अब सबैले गर्न त्यो एउटै सामानलाई सबैले सामान पऱ्यो भने हात त्यो नपुगे जस्तो भएर उहाँहरूले अर्कोतिरबाट गर्नुभएको होला। तर जसले जहाँबाट गरे पनि हामी सबैले नेपाली भाषा साहित्यको सेवा गर्ने काममै हामी लागिरहेका छौँ। हामी कसैबिच एउटा चाहिँ नराम्रो किसिमको नकारात्मक धारणा कसैमा कुनै सङ्घ संस्थामा हाम्रो छैन। सबैलाई हेर्ने दृष्टिकोण हाम्रो सम्मानजनक र सबैप्रति चाहिँ हामी एकदम भावनात्मक हिसाबले चाहिँ एकदम उहाँहरूलाई सम्मान गर्न चाहन्छौँ। धन्यवाद।
धेरै नेपालको कुरा गर्दा चाहिँ धेरै साहित्यकारहरू यस्तो हुनुहुन्छ कि उहाँहरूको आफ्नो कृति चाहिँ उहाँहरू घरमा आफ्नो रुममा थन्काएर बस्न विवश हुनुहुन्छ कि उहाँहरूले ल्याउन सक्नु भएको छैन क्या बाहिर पाठकमा। त्यसको लागि तपाईँहरूले के सोच्नु भएको छ अथवा भोलिको दिनमा केही पहल गर्नुहुन्छ उहाँहरूलाई?
यो सन्दर्भमा चाहिँ अब कोषको हिसाबले हामी त्यति चाहिँ मजबुत छैनौँ होइन। यद्यपि ती किनारीकृत चाहिँ सृजनाहरू, किनारीकृत स्रष्टाहरूको चाहिँ एकदम अमूल्य सृजनाहरूले पाठकमा या चाहिँ बजारमा जानु पाउनुपर्छ भन्ने मान्यता चाहिँ हाम्रो पनि छ र हामी आफैले प्रकाशन गरिदिन नसके पनि हाम्रो पहल रहनेछ। अहिलेसम्म विश्व नेपाली साहित्य महासङ्घको प्रकाशनबाट, हाम्रो ब्यानरबाट विभिन्न भाषाका रसियन, अङ्ग्रेजी, हिन्दी, नेपाली विभिन्न भाषाका 70 भन्दा बढी पुस्तकहरू प्रकाशित भइसकेका छन् हाम्रो विश्व नेपाली साहित्य महासङ्घबाट। तर हामीले अब त्यो सबै स्रष्टाहरूको सृजनालाई सङ्कलन गरेर पुस्तक निकालिदिन सक्छौँ भनेर चाहिँ अहिले त्यसरी भनिहाल्न सक्ने अवस्था छैन। यद्यपि भविष्यमा हामी त्यस्ता पिछडिएका उहाँहरूले चाहिँ आफ्नो सृजनालाई महत्त्वपूर्ण सृजना हुँदा हुँदै पनि पाठकमाझ पुर्याउन नसकेका स्रष्टाहरूलाई केही गर्छौँ, केही गरौँ भन्ने चाहिँ हाम्रो योजना छ र हामी अब निकट भविष्यमा नै निकै राम्रो पुरस्कार सम्मानको थालनी गर्नेछौँ। त्यो चाहिँ हाम्रो कोष बनिरहेको छ। अनि त्यसले पनि हामीले त्यसरी केन्द्रबाट टाढा, अब त्यो अलिक पुरानो भाषामा चाहिँ होइन मोफसलका भने जस्तो, त्यसरी चाहिँ उहाँहरूले चाहिँ राम्रो सिर्जना छ उसँग, सर्जक राम्रो हो, तर उसले चाहिँ बजारमा जान सकेको छैन, मिडियाले उसलाई देखेको छैन भने त्यस्तो मान्छेहरूलाई चाहिँ पुरस्कृत गर्नुपर्छ, सम्मानित गर्नुपर्छ भन्ने हाम्रो भावना छ र उहाँहरूको सिर्जनालाई सकेसम्म बजारमा लानुपर्छ भन्ने पनि हाम्रो भावना छ र हामी सकेसम्म त्यो पहल गर्ने र उहाँहरूलाई चाहिँ अगाडि ल्याउने हाम्रो पक्का उद्देश्य छ। धन्यवाद।